अब यसले त अन यसरी एम्पियर उठाइदियो, अन भयो, अन हुन्छ, ए अन हुन दिँदैन, एम्पियर उठाइरहेछ, मतलब मेरो इनपुट सेक्सन चाहिँ ठिक छ भन्ने कुरा बुझ्नुपर्छ। त्यो बेलामा इनपुट सेक्सनले चाहिँ भोल्टेज दिइरहेछ, तपाईँ कोही न कोही या आयो चिप या कोही गएर तपाईँको ड्रप भइरहेछ। अब यो अवस्थामा तपाईँको अर्को अवस्था के देखाउँछ भन्दा, ल हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँको के छ, यो गेटवेको ल्यापटप हो, कस्टमरले लिएर आउनुभयो, तपाईँलाई थाहा हुन्छ कस्टमरले ल्यापटप दिँदा बित्तिकै तपाईँले बोर्ड त खोल्न पाउनुहुन्न नि, अब बोर्ड खोल्न त पाइँदैन हामीले, अब बोर्ड खोल्न नपाएपछि ल्यापटप लगेर घोच्दा बित्तिकै थाहा हुन्छ नि बोर्ड अन भइदिएन भने चाहिँ यो प्रब्लम छ भन्ने कुरा। अब मैले चाहिँ तपाईँको के गरेँ भने तपाईँको कस्टमरले ल्यापटप ल्याउनु भयो, यो गेटवेको ल्यापटप बोकेर आउनुभयो, यहाँ हेर्नुहोस् एम्पियर र भोल्टेज अप एन्ड डाउन भयो। यो बेलामा तपाईँलाई थाहा हुनुपर्छ कि के थाहा हुनुपर्छ, ल्यापटपको बोर्ड सर्ट छ।
बोर्ड कस्तो
यस्तो बेलामा चाहिँ तपाईँको के हुन्छ, चार्जर छ भने चार्जरको ब्याट्री तपाईँको लिड चाहिँ अफ भइदिन्छ।
जाने झरिहाल्यो। माथि बढेर तल
यस्तो फुल सर्ट भन्छ यसलाई, फुल बडी सर्ट छ तर कुनै सेक्सन यस्तो सर्ट छ कि जो अन गर्ने सेक्सनको फुल बडी सर्ट छ है। यहाँ हेर्नुहोस् तपाईँलाई देख्नुभयो एम्पियर र भोल्टेज अप एन्ड डाउन भयो। अघि हाम्रो के थियो, एम्पियर मात्रै उठाएको थियो हो, अहिले चाहिँ हाम्रो एम्पियर भोल्टेज दुइटैलाई अप एन्ड डाउन गरिदियो, यसको कुनै न कुनै कम्पोनेन्ट खराब छ। दुईटा केस भयो।
माथिको चाहिँ घटेर तल बढ्यो।
तल बढ्यो, यहाँ रातो बत्ती
एम्पियर हाम्रो कन्टिन्यू भोल्टेज घटबड हुनु हुँदैन, एम्पियर चाहिँ बढ्नुपर्छ हाम्रो, हुँदैन।
भोल्टेज उन्नाइस भयो नि। ए भोल्टेज घट्नु भएन।
भोल्टेज गडबड भयो भने त पड्काइदिइहाल्छ नि। अहिले चाहिँ के भयो, अहिले भोल्टेज पनि गडबड किन गरिदियो भन्दाखेरि एम्पियर उठाएको छ।
पाँच उठाएको थियो।
यो चाहिँ सर्ट भयो भने धेरै बेर राख्नु हुँदैन, बोर्डमा धुवा निक्लिहाल्छ।
ए
तपाईँलाई थाहा भइसक्यो कि भोल्टेज बोर्ड छ, बोर्ड सर्ट छ भने आनन्द एकतिर गफ गऱ्यो भने बोर्डको अर्कैतिर धुवा निक्लिसक्छ, किनकि यो त सर्ट केस छ नि त होइन।
हजुर।
त्यो भएर चाहिँ यस्तो बेलामा चाहिँ हाम्रो दुईवटा केस, एउटा एम्पियर उठाएको अवस्था, एउटा चाहिँ तपाईँको के अवस्था छ, एउटा सर्टिङको अवस्था। र अर्को अवस्था के छ भन्दा जसरी तपाईँले अगाडि के गर्नुभएको थियो, किबोर्ड छ हामीसँग छ, जसरी हाम्रो के गर्नुभएको थियो सुन्नुहोस् है।
छ।
अब यसलाई चाहिँ तपाईँको के हुन्छ भन्दा दुईवटा अवस्था त तपाईँले एउटा बोर्ड डेड भएको अवस्था चेक गर्नु नि भयो हो, र अर्को कुरा भनेको तपाईँको के छ, सर्ट भएको अवस्था भयो। र अर्को कुरा के छ भन्दा तपाईँको बोर्डले अन गरेको अवस्थामा कस्तो देखाउँछ र एम्पियरको कुरा पनि जान्न जरुरी छ, कति एम्पियर पुग्दाखेरि हाम्रो बोर्डले डिस्प्ले फ्याँक्छ र जस्तो डायग्नोस्टिक कार्डमा कति कोड पुग्दाखेरि डिस्प्ले फ्याँक्छ भन्ने कुरा हामीले लेखिया छ नि, डायग्नोस्टिक कार्ड जस्तो काम पनि गर्यो, एडेप्टरको काम पनि गर्यो। तिमी आउने भित्र डायग्नोस्टिक कार्डको काम पनि गर्यो, एम्पियरको काम पनि गर्यो। ल हेर्नुहोस्, यसलाई मैले पावर लगाउँछु, पावर उठाइरहेको छ यसले हो। अब यो बेलामा मेरो बोर्ड अन हुन्छ भने अन गर्न सक्छु मैले, ठिक छ। यसलाई चाहिँ मैले अन गरिदिन्छु, अन लिइरहेको छैन, अन भयो। मेरो यदि यो डिसी मिटरले हो, डिसी मिटरले मेरो 1 एम्पियरभन्दा माथि एम्पियर उठाउँछ, यहाँ अलिकति आएको छ 0.891 आइरहेछ हो, यो आइरहेछ भने मेरो बोर्डमा डिस्प्ले छैन कुनै हालतमा। किबोर्ड दिनु त म देखाइदिन्छु, बोर्ड चाहिँ प्रपर अन भइरहेछ। र यस्तो एएमडीको बोर्ड हो, अलिक ख्याल गरेर काम गर्नु होला होइन, काम गर्दा यस्तो एएमडी चिपमा चाहिँ अलिकति रिक्सै हुन्छ हो। अब मैले चाहिँ यसलाई चाहिँ मैले ल्यापटप यसलाई चाहिँ किबोर्डद्वारा पनि काम गर्न सक्छु हो। किबोर्डमा मेरो डिस्प्ले छ, किबोर्डमा डिस्प्ले छैन हो।
छैन छैन।
अब मेरो यहाँनिर डिस्प्ले आइरहेको अवस्था छैन। अब मैले चाहिँ यसलाई के गर्छु भन्दा यसलाई चाहिँ म अफ गर्छु। या त मेरो यो बेलामा के सेक्सन खराब हुनसक्छ, अघि मेरो डायग्नोस्टिक कार्डले कसरी देखायो त्यसै गरेर डिसी मिटरले पनि के भनेको छ भन्दा तपाईँको या तपाईँको नर्थ ब्रिज सेक्सन खराब छ, या तपाईँको भिआरएम सेक्सन खराब छ, या तपाईँलाई सेक्सन पढाएको मध्ये अन अवस्थाको कुनै न कुनै सेक्सन खराब छ। त्यो बेलामा चाहिँ मेरो यदि डिस्प्ले आउनको लागि के हुनुपर्छ त भन्ने कुरा चाहिँ म देखाउँछु। तपाईँ डिस्प्ले अहिले यतिसम्म तपाईँको बोर्ड अन भइरहेछ, मेरो अन भइसक्यो बोर्ड होइन। पहिला एम्पियर उठायो, अन भइदिएन, त्यसमा डेड सेक्सन खराब थियो, बोर्ड आइरहेको थियो, सर्ट अवस्थामा आएको थियो, बोर्ड सर्ट थियो, त्यसमा सर्टिङ केस हटाउनु पर्यो हो। अब यहाँ चाहिँ एम्पियर उठाइरहेछ, अब मेरो बोर्डले अझै पनि डिस्प्ले फ्याँकिरहेको अवस्था छैन। चाहिँ अलिकति गाह्रो हुन्छ जहाँ तहाँ पाउनुलाई, अलिक महँगो छ यो मेसिन चाहिँ होइन, यो चाहिँ अलिक सस्तो छ तपाईँलाई होइन। अब यसको लागि डायग्नोस्टिक कार्ड पनि बनाएको छ है ल्यापटपको लागि पनि डायग्नोस्टिक कार्ड छ। यसलाई चाहिँ हामी यहाँनिर लगेर युज गर्न सक्छौँ, यहाँनिर हो, यहाँनिर युज गर्छौँ। एकचोटि हामी अन गरी हेरौँ के भन्दो रहेछ डायग्नोस्टिक कार्डले। ल हेर्नुहोस्, डायग्नोस्टिक कार्डले अहिले 0 0 देखाइरहेको छ हो।
जिरो देखाएको छ।
यो चाहिँ डायग्नोस्टिक कार्डले काम गर्न भन्दा तपाईँले ल्यापटपले काम गर्दाखेरि सजिलो अवस्था हुन्छ।
यसको ल्यापटपको डायग्नोस्टिक कार्ड र डेस्कटपको डायग्नोस्टिक कार्डको कोडिङ उस्तै हो।
उस्तै उस्तै हो, कोडिङ फ्याँक्ने उयो हो तपाईँको डायग्नोस्टिक कार्ड कोडिङ फरक हुँदैन हो। यसरी चाहिँ हामी डिसी मिटरबाट पनि ल्यापटपको डिस्प्ले हेर्न सक्छौँ। अब यही अवस्थामा है, यही अवस्थामा तपाईँलाई यही अवस्थामा तपाईँको ल्यापटपको मान्नुहोस् कुनै बोर्डको तपाईँको जस्तो मान्नुहोस् साउथ ब्रिजमा प्रब्लम आइरहेछ हो, अथवा कुनै पल्सहरू देखाएको छैन, कुनै फ्रिक्वेन्सीहरू देखाएको छैन, अथवा बोर्डको सर्किटहरू ड्रप भइरहेछ, त्यो कुरा चेक गर्नको लागि चाहिँ हामी यो सिआरओ युज गर्छौँ। सिआरओ मेसिनद्वारा हामी त्यो पल्सहरू र तपाईँको के चेक गर्छ, अर्को सर्किटहरू र तपाईँको के गर्छ फ्रिक्वेन्सीहरू, क्रिस्टलको फ्रिक्वेन्सीहरू, क्रिस्टलले काम गरिरहेको छ कि छैन, प्रत्येक फ्रिक्वेन्सीहरू र प्रत्येक पल्सहरू यसबाट चेक गर्न सकिन्छ। तपाईँ यसमा खेल्न सक्नुभयो भने बोर्डको धेरै फल्ट फाइन्डिङ गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई अब रिबलिङ गर्नलाई के भयो, भिजिए मेसिनको काम गरियो होइन, जस्तो तपाईँलाई फल्ट फाइन्डिङ गर्नलाई डिसी मिटरको जान्नु पर्यो र यो कुराहरू सबै जान्नको लागि चाहिँ तपाईँलाई के हुन्छ, स्टेप जान्न चाहिँ जरुरी छ तपाईँले। अब यसले चाहिँ तपाईँको जस्तो सिआरओले कसरी काम गरिरहेछ, पावर लगाउनु अनि त्यहाँबाट पावर लगाउनु बोर्ड हो, हाम्रो यो बोर्ड चाहिँ अन भयो, ठिक छ। अब यसमा चाहिँ तपाईँको केही छैन, यसमा एउटा प्रो लगाएको छ र यो चाहिँ तपाईँको ल्यापटपमा तपाईँले मोनिटरमा लगाएर पनि मजाले प्रोहरू हेर्न सक्नुहुन्छ। मोनिटरमा लगाएर यसको चाहिँ तपाईँ यो फ्रिक्वेन्सीहरू यसले कसरी काम गरिरहेछ भन्ने यो मोनिटर ल्यापटप होस् या डेस्कटपमा इन्स्टल गर्न सक्नुभयो भने यसको सफ्टवेयर इन्स्टल गरेर ट्याक ट्याक ल्यापटपमा हेर्न पनि सक्नुहुन्छ क्या तपाईँले।
युएसबी मोनिटरमा।
यो जस्तो यहाँ देखाइरहेछ हो, यो उता पनि देखाइदिन्छ ल्यापटपमा तपाईँले ट्याक्क तपाईँले ठ्याक्कै यही डिस्प्ले तपाईँको जस्तो ल्यापटपमा जोडेर टक्क मोनिटरमा राखेर तपाईँले आनन्दले काम गर्न सक्नुहुन्छ।
ए यही डिस्प्ले आउँछ।
यसको लागि चाहिँ यो तपाईँको मल्टिमिटरको प्रो जस्तो यहाँ दिइरहेको छ हो। यसमा चाहिँ एउटा ग्राउन्ड पोइन्ट छ, एउटा प्लस पोइन्ट छ हो। यसको चाहिँ हामी के गर्छौँ, जस्तो यसको चाहिँ कुनै पनि पल्सहरू चेक गर्नलाई हामी चेक गर्छौँ।
ग्राउन्ड
एउटा चाहिँ ग्राउन्ड पोइन्टमा हाल्छौँ, जस्तो तपाईँले क्यापासिटरको होस् या तपाईँको डायोडको होस् या तपाईँले क्रिस्टलको होस्, केहीको पनि तपाईँले पल्सहरू चेक गर्न सक्नुहुन्छ हो। यसलाई चाहिँ मैले अन गरिदिन्छु।
त्यो चाहिँ कसरी यो च्यानल 1 च्यानल 2 कुन
यो च्यानल 1 च्यानल 2 भनेको तपाईँको यहाँको च्यानल दिएको छ नि, च्यानल 1मा लगाइरहेको छ, यो च्यानल 1मा लगाइरहेको हो।
ए
च्यानल 2 च्यानल त्यहाँबाट एक्जिट तपाईँको च्यानल हामी अहिले काम गरिरहेको कहाँ हो, च्यानल 1मा काम
च्यानल 1।
त्यही भएर 1 थिचेको।
गरिरहेको हो। अब जस्तो यसले चाहिँ तपाईँको एक्ज्याक्ट चाहिँ पल्सहरू चाहिँ यसरी तपाईँको इन्डिकेट गर्छ, यो कम्पोनेन्टले काम गरिरहेको अवस्था छ कि छैन भनेर यसले चाहिँ काम गरिदिन्छ। र तपाईँको
कहाँ देखाउँछ?
नगरे पनि के भनिन्छ?
सर, अनि रिडिङ लिने चाहिँ कसरी भयो त्यसो
सर त्यो
रिडिङ ल्याएको छैन भने तपाईँको यो जिरोमा बसिदिन्छ, रिडिङ लिइरहेको अवस्था छैन भने हो।
यसको रिडिङ? होइन, यति भोल्ट यति फ्रिक्वेन्सी भन्ने।
तर यसको फ्रिक्वेन्सी चाहिँ देखाउनलाई चाहिँ तपाईँको के छ भन्दा यसमा चाहिँ फ्रिक्वेन्सीमा अलिकति प्रब्लम आएको अवस्था छ कि, कुरो बुझ्यो, फ्रिक्वेन्सीमा चाहिँ प्रब्लम आएको अवस्था छ। फ्रिक्वेन्सी चाहिँ चेक गर्नलाई जस्तो तपाईँको एकुरेट तपाईँको फ्रिक्वेन्सी देखाइदिन्छ, त्यो यति मेगाहर्जको क्रिस्टल हो, यो मेगाहर्जको क्रिस्टलले काम गरिरहेको छ कि छैन, ठ्याक्क 32 मेगाहर्ज तपाईँ 14.318 मेगाहर्ज होइन, तपाईँको कुन हो त क्लक जेनेरेटरको क्रिस्टल कुन लाग्छ, 14.318 मेगाहर्ज हो। यसरी चाहिँ तपाईँको 32 मेगाहर्जको क्रिस्टल जुन हाम्रो आरटिसी क्रिस्टल हो, यसको चाहिँ यी कुराहरू र तपाईँ यो बोर्डको पल्सहरू चेक गर्नलाई जस्तो यहाँनिर यो पोइन्टमा केही छ छैन, यहाँनिर केही छ तर यसले पल्स देखाइरहेछ, मतलब यसको सर्किटहरू यसले भोल्टेजहरू तपाईँ गइरहेको छ कि छैन। जस्तो यहाँनिर पोइन्ट भनेको यो पोइन्ट भनेको के हो त, इन्डिङ पोइन्ट हो, कहाँको इन्डिङ पोइन्ट हो त भन्दा कुनै न कुनै बाटोको इन्डिङ पोइन्ट हो।
यो पल्स नदेखाएको कन्डिसनमा चाहिँ यहाँ कस्तो आउँछ?
यो सिधा टूमा देखाएको छ नि, येलो कलरको, येलो कलर देखाएको छ नि, लाइन के लाइन हो, लाइन आउँछ हो।
यो लाइन
यसरी चाहिँ तपाईँको जस्तो बोर्डको त हरेक सेक्सनमा
पल्स आएन भने चाहिँ यो लाइन आउँदैन।
लाइन आउँछ, लाइन त्यही लाइनमै बस्छ कि, त्यसरी तपाईँको ऊ देखाउँदैन।
त्यसमै गएर बस्छ।
यहाँ हेर्नुहोस् हरेक सेक्सनमा तपाईँ यसरी बाटोहरू गइरहेछ, यो बाटो त इन्डिङ भइरहेछ नि, इन्डिङ भइरहेको बाटोले काम गरिरहेको छ कि छैन।
हजुर।
यहाँनिर प्रत्येक पोइन्टहरू यो इन्डिङ भएर यो इन्डिङ हुनु भनेको के हो त, यो भोल्टेज तल जानु कुरो बुझ्नुहुन्छ, यो भोल्टेज चाहिँ सर्कुलेसन हुनु हो। यसरी चाहिँ भोल्टेज तपाईँको के भएछ, सर्कुलेसन भइरहेछ भन्ने कुरा चाहिँ देखाउँछ हो। यो चाहिँ सिआरको काम गर्छ। यसै गरेर तपाईँको यसमा चाहिँ तपाईँको यो चाहिँ ल्यापटपलाई मात्रै युज हुन्छ हो। ल्यापटप डेस्कटपमा पनि तपाईँको फ्रिक्वेन्सीहरू पल्सहरू हेर्न त डेस्कटपलाई पनि युज हुने भयो हो। अब यही आधारमा तपाईँको यी विभिन्न टुल्सहरू त युज गर्दा गर्नुहुन्छ तपाईँले हो। तर अब यो सबै टुल्सहरू युज गर्नुभयो, सेक्सन पनि बन्यो, सर्किट पनि बन्यो, पल्स पनि बन्यो, डिसी मिटरले पनि भोल्टेज फ्याँकिरहेछ, तर तपाईँको के छ भन्दा तपाईँको सर्किट पनि ड्रप पनि छैन हो, भोल्टेजहरू सबै एभ्रिथिङ ओके, तर पनि तपाईँको के छ बट
क्लास फिटिङ गर्दैछु एडभर्टाइज। हेर्नु न तपाईँ।
डिस्प्ले आएन।
नो डिस्प्ले आइरहेछ। त्यसको लागि चाहिँ लास्ट केस चाहिँ बायस हो। बायस फ्ल्यास गर्न चाहिँ हामीलाई जरुरी छ। बायस फ्ल्यास बिना चाहिँ काम हुँदैन। मतलब हामीले टुल्सहरू सेक्सनहरू तपाईँको जानेर मात्रै पनि हुँदैन, टुल्सहरू पनि चलाउनु जान्नु हो। सेक्सनहरू जान्दैमा तपाईँको एउटा स्ट्यान्ड बाई सेक्सन एउटा यो सेक्सन भनेर जानेर पनि केही फाइदा छैन छ त। अब टुल्सहरू पनि जान्नु पर्यो। तपाईँ अब बायस तपाईँको प्रब्लम दियो भने पनि तपाईँको डिस्प्ले न त डिस्प्ले आउँछ न त अन हुन्छ हो। अहिले चाहिँ बायस चाहिँ दुईवटा छ, तपाईँको एउटा आयो चिपको भित्र लगाएको बायस हो, त्यो चाहिँ हामीले पढिसकिया बताइसकेको छु मैले।